विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ, अब तपाईहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056521391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
स्वास्थ्य र शिक्षा चितवनको विशेषता। रेडियोलोजीमा मेट्रो इमेजिङ सेन्टर प्राली, सिमेन्स कम्पनीको सिमेन्स सोमाटोम इमोसन 16 स्लाइसको अत्याधुनिक सिटी स्क्यान मेसिन, अनुभवी मेडिकल टिम 24 घण्टा सेवामा तल्लीन। बिरामीका लागि सहज, स्वच्छ एवं पारिवारिक वातावरण। सम्पर्क मेट्रो इमेजिङ सेन्टर प्राली, भरतपुर 10, चितवन। फोन 056524444।
Admission open at Maulakalika Health Science College, Bharatpur. For staff nurse, our features: have own 51 bedded Maulakalika Hospital, qualified lecturers, e-library, separate hostel. Contact 056531042. Submission last date 2072 4212.
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि।
स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
आदरणीय दर्शकहरू, क्रिस्टल टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य दर्पण हामी प्रत्येक साताको बिहिबार यसरी नै 8 बजे पछाडि हाम्रो उपस्थित हुँदै आइराखेका छौँ। यति बेला स्वास्थ्य क्षेत्रको पिसिएल लेभलका मेडिकल साइन्सका धेरै विधाका अध्यापनको लागि, अध्ययनको लागि, अध्यापन भन्दा पनि अध्ययनको लागि नयाँ भर्ना प्रक्रियाहरू सुरु भएका छन्। ती धेरै विधाहरूमध्ये हामीले आज नर्सिङलाई फोकस गर्दैछौँ। त्यति बेला जब नेपालमा नर्सिङको पढाइहरू सीमित इन्स्टिच्युटबाट मात्रै, केही अर्गनाइजेसनबाट मात्रै अध्ययन गराइन्थ्यो भने पछिल्लो समयमा छ्याप छ्याप्दै छन्। चितवनको कुरा गर्ने हो भने करिब 12, एक दर्जनभन्दा बढी नर्सिङ कलेजहरू छन् पिसिएल लेभलको मात्रै।
अहिले पढ्न जति सजिलो छ, रोजगारीको अवस्था के छ, धेरै नर्सिङहरू विदेश जाने ट्रेन्ड छन्, प्रत्येक कलेजको आफ्नै हस्पिटल हुनुपर्छ भन्ने मापदण्ड छन्, छ कि छैनन्, यावत विषयहरू छन्। धेरै नेगेटिभ पार्ट र धेरै पोजिटिभ पार्टतिर पनि नजाउँ, यथार्थ के छ हामी विषयमा गफ गर्दैछौँ। आजको स्वास्थ्य दर्पणमा यो विषयमा मसँग कुराकानीको लागि हुनुहुन्छ मौलाकालिका हेल्थ साइन्स प्रालिका नर्सिङ विभागका प्राचार्य गोमा पाण्डे हुनुहुन्छ। शैक्षिक क्षेत्रमा उहाँको भनाइलाई लिएर अर्थात् आधार मानेर भन्ने हो भने 24 वर्ष अध्ययन पेसामै अध्यापन पेसामै बिताइसक्नु भएको छ टिचिङ फिल्डमा। हामी उहाँसँग गफ गर्दैछौँ। म्याडमलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आराम छु एकदम।
24 वर्ष तपाईँ टिचिङ फिल्डमा मात्रै लाग्नुभयो, ती सबै ती वर्षहरूलाई फर्केर हेर्दाखेरि कस्तो फिल हुन्छ अहिले?
अब हरेक क्षेत्रमा चेन्ज छ, नेचुरल कुरा पनि हो। हाम्रो फिल्डमा पनि धेरै नै चेन्ज छ। नर्सिङमा त झन् एकदमै चेन्ज छ। फर्केर हेर्दा कतिपय कुरा त पहिलाको जस्तो अहिले नपाउँदाखेरि विश्वासै लाग्दैन।
सम्झनामा भनिदिनुहोस् न, त्यति बेला तपाईँ नर्सिङ पढ्ने इन्ट्रेस्ट राखेर फ्यामिलीलाई तपाईँले कन्भिन्स गर्नुभयो, नर्सिङ पढेर सोसाइटीमा आफू नर्सिङ भएर एक्सपोज हुनुभयो र अहिलेका गार्जेनहरू आफ्नो नानीहरूलाई नर्सिङ पढाउन उत्साहित हुनुहुन्छ, स्वयं नानीहरू नर्सिङ पढ्न उत्साहित हुनुहुन्छ। यो रियालिटी दुईवटा पाटाका कुराहरू छन् त्यति बेला र अहिलेका, त्यो सम्झाउनुहोस् त कस्तो लाग्छ?
मलाई सम्झँदा अचम्म लाग्छ। म आफै पनि नर्सिङ पढ्न जानलाई मैले गार्जेनको सिग्नेचर मैले लेफ्ट ह्यान्डले मेरो दाजु कृष्ण पोखरेल भनेर चाहिँ लेखेर दिएर म जोइन गरेको 2030 सालमा तानसेनमा, जब नर्सिङ क्याम्पस पहिलो त्यहाँको फर्स्ट ब्याच थिएँ म। त्यति बेला 8 कक्षा पास गरेर अनमी पढ्नेमा म चाहिँ नि त्यति नर्स बन्न मन लागेको कि जतिसुकै छिटो नर्स बन्न मन लागेको, अनि एसएलसी दिइकन पनि म त्यो कोर्स जोइन गर्न गएको हुँ। त्यति बेला हामीलाई सबै टियुले नै सबै व्यवस्था गर्थ्यो, स्कलरसिप हुन्थ्यो, हामीले फी बुझाउनु पनि पर्दैन थियो, अहिले जस्तो यत्रो धेरै एकदमै थियो, तर कम कम स्टुडेन्ट हुन्थ्यो, खोजेर ल्याउनु पर्थ्यो।
बडो शानदार थियो होला त्यति बेला।
अनि मलाई पनि त्यहाँ एकदम गाह्रो त्यो मेसेज पाउनको लागि, त्यस्तो कन्डिसन थियो भने
फ्यामिलीलाई रिझाएर म नर्सिङ पढ्छु भन्दाखेरि फ्यामिलीले एक्सेप्ट गर्नुहुन्थ्यो?
होइन, एकदमै गाह्रो, त्यो त हुनै सक्दैन थियो त्यति बेला।
ठ्याक्कै के थियो त्यतिखेर आफ्ना बाबा मम्मी या दाजुभाइलाई म नर्सिङ पढ्छु भन्दा उहाँहरूले पढ्न उत्साहित गर्ने अर्थात् निरुत्साहित गर्ने के थियो पाटा?
अह, निरुत्साहित एकदमै, किनभने अब म त हामी अब बाहुन छेत्री फ्यामिलीको मान्छेहरू हुन्छ नि, त्यति बेलाको त छोरीहरूलाई पढाउने भन्ने त छँदै थिएन। सायदै मेरो स्कुलको त म फर्स्ट नै फ्यामिलीको त्यो केटीहरू पढ्ने फर्स्ट नै होला ब्याचमा।
तपाईँको कुन जिल्ला त्यति बेला?
गोर्खा छोप्राकमा जन्मेको म, छोप्राको स्कुल त्यति बेला म फर्स्ट ब्याच नै हुँ लेडिजमा, हामी 3जना थियौँ गर्ल्स स्टुडेन्ट भनौँ न।
गोर्खाबाट। गोर्खा छोप्राकै अहिले। भनेपछि तपाईँ त्यति बेला पढाइमा पनि टाठो हुनुहुन्थ्यो क्यारे?
ठिकै थिएँ म, धेरै मिहिनेत गर्थेँ। हामी सामान्य एउटा कृषि फ्यामिलीको मान्छे हौँ होइन, घरको काम पनि गर्नु पर्थ्यो, साथसाथै पढाइ पनि गर्थेँ।
यति बुझौँ, दुईटा धारबाट हेर्दाखेरि त्यति बेला र अहिलेका नर्सिङ पढ्न चाहने विद्यार्थी, पढाउन चाहने अभिभावक बिचको जुन विचारहरू, यो सेक्टरलाई हेर्ने उहाँहरूको दृष्टिकोण आकाश र पाताल थियो।
एकदम हो। म त्यति बेला एसएलसी दिएर मेरो आफ्नो बारेमा भन्नुपर्दा एसएलसी दिएर म चाहिँ त्यो मेरै स्कुलमा अलिकति भलन्टियर गर्नु सुरु गरेको थिएँ, अनि टिचिङ गर्नलाई जब म यो मेसेज पाएर जाने भनेपछि मैले त्यो घरमा भन्नै सकेन। इन्टरभ्यू दिइन गएँ पोखरामा, इन्टरभ्यू दिएर आएपछि नाम निस्केपछि बल्ल मैले भनेको हुँ, र पनि मलाई पर्मिसन थिएन। अनि मेरो बुवा सानो, हामी सानो हुँदा बित्नुभएको, आमा हुनुहुन्थ्यो, दाजुहरू हुनुहुन्थ्यो।
ए,
अनि मैले चाहिँ आफै आँट गरेर आफै नै एउटा लगाएको कपडामा मात्रै म तानसेन नर्सिङ स्कुल पुगेको हुँ, किनभने दुईजना साथी थियो, उहाँहरू अलि मभन्दा सिनियर।
त्यत्रो आँट गर्नुभयो? होइन, पारिवारिक दबाबलाई तोडेर त्यत्रो आँट गर्नुभयो?
एकदमै म त सानैदेखि एकदम त्यस्तो
हुन त गोर्खालीहरू सबै कुरामा आँटेला हुनुहुन्छ है।
म चाहिँ मलाई त्यसमा चाहिँ आफैलाई पनि अहिले एकदमै आत्मसन्तुष्टि लाग्छ कि मैले त्यति आँट नगरेको भए
आजको गोमा पाण्डे कुन फिल्डमा हुनुहुन्थ्यो होला तपाईँ?
सायद त्यही हुन्थ्यो।
मानौ न, कल्पना गरौँ न।
म सायद अरू आम मेरा उमेरका अरू आम दिदीबहिनीहरू जस्ता हुन्थे, सायद त्यस्तै हुन्थ्यो होला।
एकाडेमिक पाटाले कि त्यो गाउँले परिवेशको कुरा गर्नु?
पुरै एकाडेमिकमा त हुनै हुँदैन थियो होला सायद, अगाडि नै बढ्न पाउँथेन होला सायद, टुङ्गिन्थ्यो।
ओहो, त्यही टुङ्गिन्थ्यो। ओके, अब हामी मूल जरातिर जाउँ, विषयतिर जाउँ।
हजुर
जराबाट कुरा गरौँ, म आज टुप्पातिर लरो टुङ्ग्याउँछु, टुप्पाबाट सुरु गर्थेँ पहिला पहिला।
हुन्छ
यो हिस्ट्रीको बारेमा हामीले थोरै जानकारी दिइसके पछाडि अहिले जुन नेपालको नर्सिङ पढाउने कलेजहरूको दौडधुप हुन त पछिल्लो समय सरकारी तौरबाट यसलाई चाहिँ अवरोध गरिएको छ, मापदण्डको सबै अनुगमन भइसके पछाडि मात्रै दिने भन्ने हिसाबले रोकिएको छ होइन। नत्र भने यो नयाँ शैक्षिक सत्रमा होडबाजी भएर देशभरि कतिवटा चल्थ्यो होइन।
थियो
चितवनको मात्रै कुरा गरौँ म्याडम, तपाईँ मौलाकालिका हेल्थ साइन्सद्वारा सञ्चालित नर्सिङ
प्रोग्राम।
प्रोग्रामको प्राचार्य हुनुहुन्छ, तपाईँको दायित्व त्यहाँ होला, संस्थागत हिसाबले पनि जोडौँला, कसरी चलाउनु भएको छ, के छ तपाईँहरूको फेसिलिटी, अन्यभन्दा फरक यो छ छैन भन्दा पनि तपाईँहरूले कुन सिस्टममा चलाइरहनु भएको छ, त्यसको आउटपुट विद्यार्थीले दिने हो, रिजल्ट के छ, हामी त्यता जाउँला।
हजुर
तर समग्रमा कुरा गरौँ, 12 भन्दा बढी नर्सिङ कलेज र नेपाल सरकारले छोडिदियो भने यहाँ आधी दर्जन त प्यानलमा हुनुहुन्छ, पुरै रेडी अवस्थामा हुनुहुन्छ।
अझै बढ्यो, अझै बढ्यो।
चितवन एउटा मेडिकल सिटी रूपमा विकास भएको छ भन्छौँ, नर्सिङ पिसिआर लेभलको मात्रै 12वटा छ, 12 इन्टु 40 गरौँ, एक वर्षमा चितवनबाट कति विद्यार्थी निक्लिन्छन् प्रश्न भइहाल्यो।
हो,
यति धेरै नर्सिङ कलेज हुनु चितवनमा आवश्यक थियो अर्थात् व्यावसायिक हिसाबले यो बाध्यता हो यहाँ?
मेरो विचारमा आवश्यकता एकदम होइन, एकदम सर ठिक छ।
म्याम यहाँलाई अप्ठ्यारो होला तर स्वतन्त्र हिसाबले आफ्नो ओपिनियन राखिदिनु होला।
मेरो विचारमा अब म योभन्दा अगाडि अरू कुनै संस्थामा कार्यरत थिएँ। जति बेला 2057 सालमा सिटिइभिटी, नेपाल गभर्मेन्टले सिटिइभिटीसँग चाहिँ सम्बन्ध गराएर पहिलो 18वटा नर्सिङ क्याम्पस दिएको हो नेपाल अधिराज्यभरिमा। 18वटा मध्ये चितवनमा एउटा आयो जहाँ म थिएँ त्यति बेला, किनभने चितवनमा एउटै होला भन्ठाने। पछाडि पछाडि थपिँदै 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 यसरी आइराखेको छ कि अब यो प्राइभेटाइजेसन जुन चाहिँ गभर्मेन्टले एडप्ट गर्यो नि, जुन पोलिसी गभर्मेन्ट एजुकेसनमा, विशेष गरी टेक्निकल एजुकेसनमा, त्योभन्दा पनि नर्सिङ एजुकेसनमा हामीले बुझेअनुसार चाहिँ नर्सिङ एजुकेसनमा प्राइभेटाइजेसनमै बेठिक हो कि जस्तो लाग्छ कि अहिले चाहिँ। अब कम्पिटिसन, हेल्दी कम्पिटिसन हुनु पर्यो। अब को सक्षम छ, who can survive भन्ने त छँदैछ होइन। सक्षमताका आधारमा अब प्रोग्रामहरू आए, प्रस्ताव भए, आए, चलाइएका पनि छन्। तर अब यसलाई कसरी हेर्ने मापदण्डको आधारमा त्यो छँदैछ, त्यो छैन, धेरै ठाउँमा छैन।
चित्त बुझ्दैन कुरा यो हो, यहाँहरू त विज्ञ हुनुहुन्छ, यत्रा वर्ष तपाईँको भनौँ न एक जवानी नै जान्छ, 24 वर्षमा यो सेक्टरमा बिताउनु भएको छ।
एकदमै हो।
कति तपाईँले पढाएका नानीहरू अहिले तपाईँहरूभन्दा धेरै नै माथि गएका हाइफाई पनि होलान्, गर्व लाग्छ होला, पिएचडी गरिसक्नु भएको छ होला।
छन् छन्, पिएचडी पनि गरिसकेका छन् मेरा स्टुडेन्ट अहिले। हजुर
अहिले त्यो देख्दै गर्दा अहिलेका जुन नानीहरूको जुन अवस्था छ नि, उहाँको भविष्य नर्सिङ हुँदै माथि उक्लिने ल्याडरको भविष्य दयनीय छ।
हजुर। करियर ल्याडर छ त अब जसले इम्प्रुभ गर्न सक्नेलाई राम्रै छ, तर अहिले यसो अहिलेको परिस्थिति हेर्दाखेरि त्यति ल्याडरमा माथि गइहाल्ने जस्ता नानीहरू धेरै हामीले पाइराखेका छैन अहिले। रिसेन्टली चाहिँ बिस्तारै यो ट्रेन्ड चाहिँ कसरी गएको,
त्यसो हो भने नर्सिङ पेसा आफैमा कस्तो पहिचान बोकेको पेसा हुँदो रहेछ?
यो त एकदम विशुद्ध सामाजिक भावना, हामी हेल्पिङ प्रोफेसन भन्छौँ प्रोफेसनल्ली। हाम्रो आफ्नो एसोसिएसन पनि छ नर्सिङ प्रोफेसनको, helping profession, pure helping profession हो। र हेल्प गर्छु म सोसाइटीमा चाहिँ नि, म अब म नाम नलिउँ, मदर टेरेसा, फ्लोरेन्स नाइटिङ्गेल, योहरू त छँदैछ हाम्रो लिडरहरू, उहाँहरूलाई हेरेर त्यस्तो बन्छु है भनेर आइदियो भने चाहिँ एकदमै राम्रो हो। तर अहिले यसो हेर्दाखेरि चाहिँ कतिपय चाहिँ नि नानीहरू, हामी पनि सोध्छौँ आइसकेपछि एउटा सानो कार्यक्रम राख्छौँ हामी, किन तपाईँ नर्सिङ चोइस गरेको यो प्रोफेसनमा भन्दाखेरि उहाँहरूको भनाइ के हुन्छ भने धेरैजसो चाहिँ हामीलाई चाहिँ आफ्नो इच्छाले आएको भन्ने हुन्छ, तर गर्दै जाँदाखेरि चाहिँ गार्जेनले भन्नुभयो यो चाहिँ फ्युचर राम्रो छ, जब सेक्योर हुन्छ, जब पाइन्छ, विशेष गरी टिचिङ हस्पिटल भएका कलेजहरूको त त्यहीँ पनि चान्स हुन्छ भन्ने किसिमले पनि आएको पाइन्छ।
मेरो आफन्तहरू विदेश हुनुहुन्छ, अस्ट्रेलिया युके हुनुहुन्छ, म यो सक्ने बित्तिकै विदेश जान हो म्याम भन्ने कुराहरू आउँछ आउँदैन? अर्थात् अभिभावकहरूले त्यो किसिमको प्रमोट गर्नु भएको छ भन्ने आउँछ आउँदैन?
त्यो इन्डाइरेक्टली चाहिँ त्यो छ, डाइरेक्ट आउँदैन, त इन्डाइरेक्टली चाहिँ फरेन जान पाइन्छ भन्ने पनि एकदमै एकदमै त्यो छ।
मेरो आफन्तहरू सजिलो छ छिर्नलाई।
र म लास्ट इयर गएर आएको पनि अस्ट्रेलिया, मेरो बच्चाहरू त्यता छ।
अनि मैले त्यहाँ मेरो प्रडक्ट मैले पढाएकै चाहिँ करिब 15-16 जना नर्सेस भेटेँ, तर कसैले त राम्रो गरेको छ। एउटा राम्रै गभर्मेन्ट हस्पिटलमा हायर पोस्टमा पनि भेटेँ मैले एकजना, हजुर, म नामै लिन पनि पूजा सापकोटा भन्ने मेरो स्टुडेन्ट एकदम बेस्ट पनि हो, चितवनको होइन, उहाँ बाहिरको, तर चितवनबाट प्रडक्ट हो, मैले पढाएकै संस्थाबाट प्रडक्ट हो।
है, चितवनकै। ए
अब त्यति बेलाको बाहिर जाँदाखेरि राम्रो पनि छ गर्न सक्नेलाई।
ठिक छ म्याम, जस्तो नेपालको कुरा गरौँ, चितवनमा एक दर्जन नर्सिङ कलेज पिसिआर लेभलको मात्रै छन्, बिएन, बिएससी नर्सिङ, पिबिएन भन्ने मास्टर्स लेभलको पनि छ। यो हिसाबले चितवन एकाडेमिक पार्टमा नर्सिङलाई लिएर हेर्ने भने स्ट्रङ छ भन्न सकिन्छ। सिटिभिटीद्वारा मात्रै सञ्चालित यो जुन पिसिआर लेभलको नर्सिङ कोर्स सञ्चालन नेपालभरिका कलेजहरू छन् नि, कति दर्जन भन्दा पनि 100 त पक्कै नाग्यो होला
त्यो सबैभन्दा माथि छ। अहिले भर्खर मात्रै एडभर्टाइज छ नि सिटिभिटीले गरेको, त्यहाँ हेर्नुहोस् अहिले फर्स्ट लटमा चाहिँ 90 ओभर चाहिँ एडभर्टाइज छ, उहाँ आवेदन खुलाएको सिटिभिटीले।
है,
भनेपछि अप्रस्तावित त कति छन् कति छन्। हामीलाई मोनिटरिङ गर्न आउने ग्रुपले भन्नुहुन्थ्यो, म्याडम यो रुम जत्रो त हाम्रो प्रपोजल राखेका छौँ हामीले भन्नुहुन्थ्यो सिटिभिटीमा, कोठा भरिएको छ प्रपोजलले, अब कलेज खोल्न पाऊँ भन्ने।
कोठा भरिया छ।
अब त्यो जरुरी हो कि होइन त, त्यो कसले भन्ने? हामी त त्यो भन्न सक्दैनौँ, किनभने हामी एउटा कलेजमा कार्यरत छौँ, खोलेर बसेका छौँ, अर्कोलाई नदिनुहोस् भन्न त
फेरि पनि यो पाटा छ, मान्यता दिने संस्था एउटा पाटा रह्यो, मान्यता ल्याएर चलाउने म्यानेजमेन्टको एउटा पाटा रह्यो, त्यहाँ ब्याकबोन र फर्स्ट लाइनमा बसेर तपाईँहरूले देखाउने तपाईँ जस्तो व्यक्तिहरू हुनुहुन्छ। तपाईँलाई चित्त बुझ्दैन थाहा छ, म त्यो त धेरै गरिरहन पनि चाहन्न, तपाईँलाई अप्ठ्यारो पनि पारिनँ। चितवनमा यी 12 एक दर्जनभन्दा बढी सञ्चालित नर्सिङ कलेजबाट जब first year, second year, third इयरबाट फिल्डमा जानुहुन्छ नि उहाँहरू आफ्नै लेभल र सिलेबस अनुसार, चितवनका यी प्राइभेट र सरकारी संस्थाहरूमा मात्रै काफी छ अर्थात् बाहिर लान सक्ने अवस्था अर्थात् के छ रियालिटी प्र्याक्टिकलबाट हेर्दा?
अब प्र्याक्टिकलमा धेरै जसो के छ भने सब्जेक्ट वाइज छ सर होइन। अब यहाँका कतिपय मेडिकल सर्जिकल सब्जेक्टहरूमा चाहिँ यहाँ आफ्नो रिलायन्स छ, सेल्फ रिलायन्स छ हुनसक्छ, तर एउटा सब्जेक्ट यस्तो छ मिडवाइफरी भन्ने, जसको चाहिँ यो डेलिभरी सम्बन्धी अब सरलाई कतिको नलेज छ त्यसमा। यसमा चाहिँ गभर्मेन्टको पोलिसी अनुसार चाहिँ गभर्मेन्टको हस्पिटलमा विशेष सुविधा हुने हुनाले त्यो मदरहरूलाई बेबीहरूलाई विशेष सुविधा हुने त्यहाँ आउँछन् र भरतपुर हस्पिटलमा चाहिँ त्यसको ओभरलोडेड भइराखेको छ अहिले, किनभने त्यो चाहिँ सबै कलेजले त्यहाँ चाहन्छन् अनि माग गर्छन्, अनि त्यहाँको नर्सिङ प्रमुखलाई गाह्रो छ कसलाई दिने कसलाई नदिने। अनि उहाँहरूलाई हामीहरू सबै कलेजलाई बोलाएर हाम्रो त अब सेफ मदरहरूको प्रोग्राम पनि भएको हुनाले हाम्रो मौलकालिका अस्पतालमा चाहिँ त्यहाँ अब अहिले यो वर्ष त रहेनछ, हामी प्रस्ताव गर्नुहोस् भनेको छु मैले सरहरूलाई, आउँछ होला।
हो, तपाईँले भने जस्तै हामीलाई धेरै मेडिकल टर्महरू, मेडिकल फिल्डका पोलिसीहरू त्यो विद्यार्थीले कुन हिसाबले सिलेबसमा एट्याच बनाएर फिल्डमा लानुपर्छ त ढङ्ग छैन हामीलाई। जस्तै यहाँले भने जस्तै नवजात शिशु जन्माउने स्वास्थ्य संस्था भनेको सरकारीमै बढी विश्वास हुन्छ भन्ने कुरा छ, त्यो हिसाबले सुविधा बढी हुने भयो।
हजुर हजुर, विश्वास भन्दा पनि सुविधा बढी त्यहाँ भएको हुनाले हजुर सुविधा बढी।
त्यो हिसाबले त्यहाँ विद्यार्थीहरूले लाँदाखेरि प्र्याक्टिकल्ली उहाँहरूले चाहिँ सिक्नुपर्ने व्यवहारिक ज्ञानहरू सिक्ने अवसर पाइन्छ भन्ने कुरा यहाँको।
अब त्यो त्यहीँ नै मात्रै हुन्छ कि त्यो सरकारीमा
ठिक छ, सुन्नुहोस् न, यसमा जस्तो सिलेबसमा त हुन्छ होला नि, एउटा नर्सिङ विद्यार्थीले पिसिआर लेभलको मात्रै कुरा गर्दा ऊ थर्ड इयर फिल्डबाट प्र्याक्टिकली आउट हुँदै गर्दाखेरि डेलिभरीमा उसले कतिवटा केस एसिस्ट गर्ने भन्ने कुरा त हुन्छ हुँदैन?
छ एकदमै डेफिनेटली।
त्यो हेर्न पाउँछ अर्थात् गर्नै पाउँछ विद्यार्थीले?
होइन, हेर्न पनि पर्ने हुन्छ, किन डाइरेक्ट गर्न पाउँदैन। पहिला त त्यो स्टुडेन्टले हाम्रो ल्याब रुमहरूमा त्यो डमी भन्छौँ नि हामी, आर्टिफिसियल त्यो पेसेन्टको नमुना, त्यहाँ प्र्याक्टिस गर्नुपर्छ। त्यस पछाडि त्यहाँ यतिवटा प्र्याक्टिस गर्ने भनेर तोकेकै छ हामीलाई, नर्सिङ काउन्सिल छ नि हाम्रो त फेरि।
त्यत्रो गर्न पाउनुहुन्छ उहाँहरूले?
आफ्नो कलेजमा त गर्न सकिहाल्छ, आफ्नो हस्पिटलमा पनि गर्न सक्छ।
डमीको कुरा होइन, उहाँले त प्र्याक्टिकली गर्नु पर्यो नि म्याम, होइन?
प्र्याक्टिकल आउँदाखेरिमा अब त्यही हो, भरतपुर हस्पिटलमा अहिलेसम्म त पालो पुग्दैछ भनौँ।
हेर्नै पनि गाह्रो हुन्छ भन्ने सुनिन्छ होइन है?
होइन, त्यस्तो त होइन सर, जति सुन्नुभएको छ नि त्यो चाहिँ अलिक बढी नै भयो होला।
उहाँको सिलेबसमा जे गर्नुपर्छ हातले भन्ने छ, त्यो हेर्नै पनि गाह्रो छ भन्ने कुरा आउँछ।
होइन होइन, अब म मेरो अहिलेसम्मको अनुभवमा होइन,
तपाईँको कलेजको विद्यार्थीले पाएको छ नि भन्नु खोजे।
मेरो कलेजको विद्यार्थी उस कलेजको भन्ने चाहिँ त्यो भनेपछि जुन डेलिभरीको कुरा गऱ्यौँ नि हामीले, नवजात शिशु जन्माउने जुन कुरा गऱ्यौँ नि, त्यसको लागि चाहिँ सबै कलेजलाई भरतपुर हस्पिटलले पालो दिन्छ कि यति हाम्रो
ओके म्याम, म त्यसो भएदेखि म संस्थागतै कुरा गर्छु।
12वटा कलेजको के छ के छैन, कसो छ कसरी चलेको छ भन्दा तपाईँलाई अप्ठ्यारो हुन्छ। प्राइभेट सेक्टरको तपाईँहरूलाई थाहा भयो भने भन्न गाह्रो होला।
फेरि मलाई त अरूको धेरै थाहा पनि छैन नि सर।
तपाईँकै कुरा गर्छु म, त्यसले नै एउटा प्रश्न आउला सबै चिजहरू।
हुन्छ एकदम
मौलाकालिका हस्पिटल प्राली चितवनको गभर्मेन्ट हस्पिटलमा काम गर्ने मूलत सबै चिकित्सकहरूको एउटा ब्रान्डेड हस्पिटल, चिकित्सकहरू ब्रान्डेड चिकित्सकहरूले खोलेको एउटा हस्पिटल भन्ने चिनिन्छ।
होला।
त्यहीद्वारा सञ्चालित हो यो मौलाकालिका हेल्थ साइन्स, जसको नर्सिङ प्रोग्राम छ, जसको प्राचार्य तपाईँ। 5-6वटा लाइनबाट भनिदिनुहोस् न, डिस्क्राइब गरिदिनुहोस् न। तपाईँका कलेजमा पढेका नर्सिङ विद्यार्थीहरू आउट भइसकेपछि अहिले अवस्था के छ, त्यहाँका टिम कस्तो छ, एकाडेमिक टिम तपाईँले कसरी मिलाएर लानु भएको छ, आफ्नै हस्पिटल आफ्नै नर्सिङ कलेजको आफ्नै हस्पिटल हुनुपर्छ कसरी म्यानेजमेन्ट गर्नुभएको छ प्र्याक्टिकलको लागि, लगायत विषयलाई कसरी म्यानेज गर्नुभएको छ भनिदिनुहोस् न।
मैले चाहिँ, म त त्यहाँको लागि अलिकति नयाँ पनि हुँ, करिब मैले भदौदेखि एपोइन्टमेन्ट ल्याएको त्यहाँ। मैले त्यहाँदेखि ट्राई गरिराखेको छु कसरी चलाउने। मेरो एक्सपिरियन्स गभर्मेन्टको कलेजमा पनि छ, जस्तो टियुको कलेजमा पनि गरेर आएको मैले 4-5 वर्ष वीरगन्जमा। त्योदेखिको एक्सपिरियन्सलाई हेर्दाखेरि चाहिँ मैले अब कसरी कसो गर्दा मेरो एकाडेमिक म्यानेजमेन्टपट्टि भनौँ न होइन, मेरो शैक्षिक प्रशासन भनौँ, त्यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ मैले के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने किसिमको अनुभव आफूसँग पनि बटुलिसकेको हुनाले मैले त्यस किसिमले मेरो अब 3वटा इयर हुन्छ होइन, एउटा प्रत्येक इयरमा मेरो शिक्षण समिति छ, त्यसमा चाहिँ कोअर्डिनेटर एकजना सिनियर टिचर हुनुहुन्छ राख्ने गरेको छ, मैले पनि त्यसरी नै राखेको छु। उहाँहरू मार्फत चाहिँ मैले अरू टिचरहरू अपोइन्ट गर्छु। त्यसरी चाहिँ 3टा इयर हामी चलाइराखेको छौँ। अब विद्यार्थी पास आउट विद्यार्थीको हकमा चाहिँ अब अहिले 2टा ब्याच मात्रै पास आउट भएको छ। यो त 67बाट मात्रै सुरु भएको कलेज हो हाम्रो। 2 ब्याच पास आउट भएको छ, 40-40 नै पास छन् राम्रै रहेछ। र यो कलेजबाट पास आउट हुने बित्तिकै अब हामीले नर्सिङ काउन्सिलको पनि रजिस्टर्ड नर्स RN बन्नुपर्ने हुन्छ, लाइसेन्स लिनुपर्ने हुन्छ प्र्याक्टिसको लागि। र धेरै जसो अहिलेको पास आउट यो ब्याचमा 40 जनामा चाहिँ 36 जनाले चाहिँ लाइसेन्स पनि पाइसकेको छ। लाइसेन्सियर भइसकेपछि मात्रै इभन नर्सिङ होममा जहाँसुकै काम गर्दा पनि लाइसेन्स लिएर गर्नुपर्ने हुनाले त्यो लाइसेन्स एक्जामको लागि विशेष रेडी गर्दैछु मैले अब अहिलेको पास आउटलाई। र अब हस्तीहरूले खोलेको संस्था हुनाले प्रायः सबैको सबै हस्पिटलहरूमा हस्तीहरू छन्, हेर्नुहोस् हाम्रो मात्रै होइन, अन्त पनि हुनुहुन्छ मैले बुझेअनुसार।
अलिक बढी हस्तीहरू हुनुहुन्छ मौलाकालिकामा, देशलाई चलाउने हस्तीहरू हुनुहुन्छ।
सब्जेक्टको हिसाबले अब हुनुहुन्छ होला। अब जस्तो भुर्तेल डाक्टर साहब हुनुहुन्छ, गाइनिकोलोजिस्ट भन्ने अब होइन नम्बर 1 चितवनमा भन्ने आए, पेसेन्टहरू पनि भुर्तेल डाक्टर साहब भनेपछि त्यतै जाने होला। त्यो कारणले पनि अलिकति मलाई चाहिँ खुसी लागेको छ, किनभने मिडियाको केस अलि भए पनि त्यहाँ आउँछन् नि, त्यस्तो छ। अब यस्तै हो, अब अहिलेसम्म जसो तसो चल्दैछ। अब योभन्दा उता चाहिँ धेरै गाह्रो देखेको छु मैले पनि, यो 12वटा जुन कुरा आयो नि।
नर्सिङको सुन्नुहोस् न, नर्सिङको एकाडेमिक पाटालाई स्ट्रङ बनाउनको लागि त्यो नेटवर्किङ एउटा पाटा रहला, तर फेसबाट हेर्दाखेरि first year second year third इयरको कोअर्डिनेटरदेखि लिएर सबै तपाईँ प्रिन्सिपल हुनुहुन्छ, प्रत्येक कोअर्डिनेटर समग्रमा टिचरहरू राख्दाखेरि अत्यन्तै प्राइभेट सेक्टरमा कन्जुसाइ गरिरहेछ, त्यही टिचरलाई ओभरलोड दिइरहेछ भन्ने किसिमको गुनासो आउँछ। त्यसले विद्यार्थीको अध्ययन अध्यापनमा असर गर्दैन?
त्यो यदि त्यसो छ भने डेफिनेटली असर गर्छ।
यहाँहरूको छ कि छैन?
मेरो त छँदै छैन, अहिले पनि यहाँ हेर्नु जानुहोस्, मेरो त 13 जना 14 जना टिचर अहिले हालै हुनुहुन्छ, Full timer all except one, 14 जना फुल टाइमर, एकजना पार्ट टाइमर नर्सिङ टिचर मेरो अहिले
साँच्चै हो? फुल टाइमर कतिजना हुनुहुन्छ? full timer 14 कतिजना? एकजनालाई पनि जोड्नु, 14जना, ए 12जना हुनुहुन्छ।
14 जना हुनुहुन्छ, मसँगै 14 जना भयो। एकजना अब टिचरमा काउन्ट गर्दा अब म बाहेक गर्नुहुन्छ भने 13 जना गर्नु पर्यो।
तपाईँले पनि काउन्ट गर्नुभयो 13जना।
किनभने नर्सिङ काउन्सिल होइन होइन, यो अहिले बढी हो, किनभने हामीले पिसिएल नर्सिङ मैले त अर्को ठाउँमा दुईवटा ब्याच पनि, जस्तो यो गभर्मेन्टको ब्याच पनि भएको पनि चलाएर आइसकेको मेरो एक्सपिरियन्समा।
यो बढी हो अर्थात् यो ठ्याक्कै छ।
र यो राम्रोसँग चलाउँदाखेरि हामीले 13 जना चाहिँदैन, 12 जनाले पनि राम्रो चलाउन सक्छौँ यदि त्यसलाई राम्रो म्यानेज गर्ने हो, टिचरलाई राइट युटिलाइज गर्ने हो, एलोकेसन टास्क एलोकेसन गर्दाखेरि त्यही अनुसार गर्ने हो भने। अहिले भर्खरै नर्सिङ काउन्सिलले भिजिट गरेर गएको छ मेरो क्याम्पस त होइन, यहाँलाई थाहा छ कि छैन म्याडमहरूले त्यो जुन टिम आयो नि, त्यो टिमले एकदमै एप्रिसिएट गरेको छ। मैले त्यहाँ
अचम्मै लाग्यो नि म्याम, यहाँ ब्याचलर लेभलका नर्सिङ प्रोग्राम चलाउने कलेजहरूको पनि छ जस्तो लाग्दैन मलाई, यति धेरै सङ्ख्या।
ब्याचलरमा कम छ सर, किन ब्याचलरमा किन कम छ भने ब्याचलरमा त मास्टर गरेको चाहियो नि टिचरहरू। हाम्रो त पिसिएललाई त bachelor is enough, BN BSc गरेको।
होइन म्याम, जस्तो ब्याचलर पढ्दै गरेको नर्सिङलाई मास्टर्स लेभलको टिचर चाहियो भन्दामै त्यो ओभरलोड गराएर टिचरलाई हेडेक गराउनु भएन, विद्यार्थीलाई जुन हिसाबले दिनुपर्ने शिक्षा त दिनु पर्यो नि त।
हो, जब टिचर ओभरलोडेड छ भने त उसले त दिने कुरा दिनै सक्दैन, लिने पनि स्टुडेन्टले पनि लिनु सक्दैन। ओभरलोडेड त गराउनु हुँदै हुँदैन। म त भन्छु टिचरहरूलाई चाहिँ मैले मेरो प्रशासनमा त म घडी पनि हेर्दिनँ टिचर कति बेला आयो कति बेला गयो भनेर, किनभने मैले उसलाई जुन जिम्मेवारी दिएको छु नि त्यो आफै जिम्मेवार हुनु पर्यो नर्सिङ टिचर त। हामीले प्रिन्सिपलले घडी हेरेर तिमी किन चाँडो आयो, ढिलो ढिलो आयो चाँडो गयो भन्ने लाग्यो भने त झन् ऊ चाहिँ डिमोटिभेटेड होला जस्तो लाग्छ मलाई। किनभने त्यसरी तयार गर्नु पर्यो, हामीले उहाँहरूलाई मोटिभेटेड गर्नु पर्यो। टिचर मोटिभेटेड छ भने स्टुडेन्टले पाउँछ पाउँछ उहाँहरूबाट पाउने कुराहरू।
ठिक छ म्याम, यो हाम्रो शैक्षिक सत्र 2072 को लागि कति गतेसम्म छ फर्म, आवेदन फर्महरू खुला?
आवेदन अब 16 गते इन्ट्रान्स हो सर, 13 गते 14 15 13 गतेसम्म 4 बजीसम्म छ।
13 गतेसम्म।
हजुर, 16 गते
इन्ट्रान्स कति गते? 16 गते। आवेदन फर्म चाहिँ
बिहान, आवेदन 13 गते बेलुका 4 बजीसम्म।
साउन
साउन
विद्यार्थी कतिको आइरहेछ?
आउँदैछन्। अब लास्टमा
40 जना आइपुग्ने हो कि त्योभन्दा बढी चाहिने, कसो यहाँहरूको
होइन, हामी त के चाहन्छौँ भने 40 जना आइपुग्यो नभनौँ, किनभने सेलेक्ट गर्न पाइयोस् न, होइन, राम्रो आओस्। अब एउटा कुरा म भनौँ, टियुमा पहिले नर्सिङबाट डाक्टर बन्न पाउँथे, नर्सेसको कोटाबाट डाक्टर बन्न पाउँथे, डाक्टर पढ्न जान पाउँथे
आफ्टर?
आफ्टर सर्टेन कोर्स गरेर। अनि त्यति बेला डाक्टर मदन प्रसाद उपाध्याय एकजना डिन हुनुहुन्थ्यो, उहाँको पालामा के गर्नु, म पनि त्यहीमा प्रिपेयर गर्दै थिएँ। म पनि अब सर्टिफिकेट लेभल गरेपछि अनि साइन्स गरेपछि पाइन्थ्यो। तर उहाँले के भन्नु, मलाई असाध्यै त्यो चित्त बुझ्दो कुरा होइन, किन राम्रो माइन्ड भने जति सबै डाक्टरै बन्नुपर्छ र नर्सिङमा चाहिँदैन भनेर उहाँले त्यो कोटा काटिदिएको। र म पनि के भन्छु भने नर्सिङ पनि राम्रो चाहियो, नर्सिङ टिचर पनि राम्रो हुनु पर्यो, प्रोडक्ट पनि राम्रो हुनु पर्यो, बल्ल नर्सिङ प्रोफेसन राम्रो हुने होला।
अलिकति जोडौँ है।
हजुर हस्।
नेपालमा नर्सिङ पढ्ने विभिन्न तहका साथीहरू जब हस्पिटल बेसमा आउनुहुन्छ नि, टिचिङ बेसको कुरा त रहि नै रह्यो, हस्पिटल बेसमा आए पछाडि उहाँहरू सिधा जोडिने भनेको बिरामीको रोग र उहाँहरूको कसरी केयर गर्ने भन्नेमा हो। ड्युटी our कसैको फरक भए पनि 24 आवर्स नै उहाँहरू पेसेन्टसँग निकट बस्नुहुन्छ, उहाँहरूको हेल्थसँग खेलिरहनुहुन्छ र उहाँहरूको भिजिटरसँग एक्सपोज हुनुहुन्छ। चिकित्सक बस्नुहुन्न 24 आवर्स। तर एउटा नर्स आफ्नो जिम्मेवारी 24 घन्टा वहन गरिरहनुहुन्छ। पछिल्लो समय नर्सिङहरूको संवेदनशीलता भएन, उहाँहरूको केयर भएन भन्ने गुनासो आउँछ। केही होला केही नहोला। मैले जोड्न खोजेको कुरा के हो भने एउटा नर्स ड्युटीमा रहन्छ, बिरामीसँग 24 घन्टा उसको रोग र उसको भावनासँग खेलिरहेको हुन्छ। पारिवारिक रूपमा चाहिँ बिरामीको आफन्तसँग अपडेट भइराखेको हुन्छ। नर्समाथि यो किसिमको गुनासोहरू किन थोप्रिन्छ?
अब पहिलो त नर्स पनि एउटा व्यक्ति हो भन्ने हामीले सोच्नुपर्ने हुन्छ होइन। व्यक्ति हो तर अब एउटा प्रोफेसनल व्यक्ति हो, एउटा एजुकेटेड हो, अनि अब त्यो प्रोफेसनल क्वालिटीमा हुनुपर्छ भनेर उसलाई पढाइएको पनि हो, उसले पढेको पनि हो। अब यता कता चाहिँ सुनिन्छ, धेरै पटक मैले पनि सुनेको छु नर्सहरूले चाहिँ फलाना अस्पतालमा यस्तो उस्तो नर्सहरू बोली राम्रो भएन, यस्तो सोद्धाखेरि हजुर यस्तो सोद्धाखेरि यस्तो जवाब दियो, नर्स पनि यस्तो हो र भन्ने सुनिन्छ।
वास्ता गरेन, टर बोल्यो, कस्तो रुख, कति नेब्रेको रहेछ त्यो नानी त है, यस्ता कुराहरू।
मैले पनि सुन्छु, नसुनेको होइन, तर मलाई नराम्रो लाग्छ त्यो सुन्दाखेरि। अब हामीले चाहिँ
यो गुन्जनहरू सत्यतामा आधारित भएर बाहिर उजागर भएका छन्, अर्थात् यो कुनै
होइन केही त होला, केही होला, किनभने कोही मैले अघि नै भने नि नर्स पनि एउटा व्यक्ति हो। अब पहिले पहिले त हाम्रो के थियो भन्दाखेरि नर्स कस्तोलाई मात्रै सेलेक्ट गर्ने त, सिङ्गल होइन, विडो, अनि त्यो मान्छेहरूको आफ्नो फ्यामिलीको रिलेसन, फ्यामिलीको चाहिँ रेस्पोन्सिबिलिटी कम होस्, सबै नर्सिङमै उसले चाहिँ दिलो ज्यानले उसले चिन्तन मनन गरोस् र त्यो किसिमले सर्भिस दियोस् भन्ने। अब त्यो त अहिले रहेन। हामी पढ्दाखेरि पनि पुरा होस्टेलमा बसिन्थ्यो, अहिले स्टुडेन्ट हुँदाखेरि 100% स्टुडेन्ट होस्टेलमा छैन, त्यो जरुरी नै छैन भनिरहेको छ।
अनि अर्को कुरा, जस्तो चिकित्सकसँग बढी नर्सहरूको बिरामीले सेवा दिने दौरानमा सम्बन्धित भएर काम गर्नुपर्ने हुन्छ,
टिम हो यो, एउटा टिम हो।
टिममा काम गर्नुपर्ने हुन्छ, अन्य डिपार्टमेन्टभन्दा बढी चिकित्सकसँगै सम्बन्धित हुन्छ।
चिकित्सकहरूलाई साह्रै नै सम्मान गर्नुपर्ने जस्तो देखिने नेपालको ट्रेन्डलाई हेर्ने, कुनै पनि हस्पिटलको सरकारी प्राइभेट चिकित्सक आउन साथ जुरुकै उठ्नुपर्ने एउटा नर्स, उहाँले पनि मास्टर्स गर्नुभएको छ। हेर्नुहोस् है, डिग्रीको हिसाबले गर्ने पनि कम हुनुहुन्न, अनुभवको हिसाबले गर्ने पनि कम हुनुहुन्न, आफ्नो सेक्टरमा एक्सपर्ट हुनुहुन्छ।
एकदम हो।
एउटा चिकित्सक आउनु जुरुक्क उठ्नुपर्ने, एउटा भनौँ न एउटा अफिसर आउनु साथ आर्मी र पुलिसको सिपाहीहरूले चाहिँ यसो तन्किया जस्तो हुनुपर्ने, डिसिप्लिन होला तर एकैछिन त्यो त्रासपूर्ण तरिकाले चाहिँ सम्मान गर्नुपर्ने। यदि नर्स उठ्न पाएन भ्याएन भने संजोगवश हप्कै खानुपर्ने एउटा पाटो हो। अर्को पाटो के भन्दा डाक्टर साहबहरूले लेखिदिएको औषधि बिहान बेलुका दिउँसो यो टाइम सलाइनी पानीमा यसरी भिटामिन लिने, यसो बिरामीलाई गएर घरिघरि हेर्ने, नत्र नर्सिङ काउन्टरमा मात्रै रिसेप्सनमा मात्रै आएर बस्नुपर्ने ड्युटी हो। यो दुईवटा पाटोलाई अलिकति संवेदनशील भएर डिस्क्राइब गरिदिनुहोस्।
त्यसलाई मैले चाहिँ कसरी लिन्छु भनेदेखि अब नर्सिङ एउटा छुट्टै प्रोफेसन हो, छुट्टै विधा हो। मैले अघि नै भने टिममा हाम्रो डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहब मात्रै होइन, हाम्रो किचनमा पकाउने भाइ बहिनीहरू हुन्छ, सफा गर्ने भाइ बहिनी हुन्छ, वार्ड बोय हुन्छ होइन, रेडियोलोजिस्टहरू एक्सरेमा काम गर्ने हुन्छ, ल्याबमा काम गर्ने हुन्छ। यो त एउटा टिम वर्क हो, मेकानिजम हो हाम्रो त, यो त युनिट हो एउटा।
यस्तो राम्रो मेकानिजम र युनिटमा चिकित्सकहरू नै बढी हाबी किन देखिन्छ?
यसमा किन हुन्छ त भन्दाखेरि होइन, हुनसक्छ, कसैले देख्दा त्यो पनि छ, मलाई पनि कहिले कहिले लाग्छ।
मैले अगाडि भनेको त्यो हो कि म त्यसै बोल्दैछु कि भोग्नु भएन,
होइन, भोगे, मैले त कम भोगेँ होला, तर म देखेको छु अहिले एकदम।
फिल त गर्नुभयो नि।
मैले चाहिँ त्यो भोगिनँ, किनभने मैले यस्तो डक्टरहरूसँग नि काम गरेँ जसले चाहिँ के भन्थ्यो भने they are not our servant, नर्सेसहरूको लागि डेफिनेटली हुनुपर्ने त्यही नै हो।
यस,
म यो मानेमा डाक्टर मदन प्रसाद उपाध्यायको धेरैचोटि नाम लिन्छु, मेरो सिनियर, मैले उहाँसँग धेरै वर्ष काम गरेको टिचिङ हस्पिटलमा, टियु टिचिङ हस्पिटलमा। र उहाँले सिस्टर ब्लड प्रेसर कति छ मेरो बिरामीको भनेर यो चाहिँ पेसेन्टको सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो भने किन सिस्टरलाई सोध्नु, you do your self, किन नर्सेसको आफ्नो काम छ, तिम्रो आफ्नो काम छ। उहाँले आफ्नो जुनियरलाई त्यसरी भन्नुहुन्थ्यो र हुनुपर्ने पनि त्यो हो।
कस्तो मिठो छ,
तर अहिलेको डाक्टर साहबहरूले पनि अब त्यसरी लिनुभएको छैन कि, पहिलो कुरो
अलिक खोलिदिनुहोस् न, लिनु भएको छैन कि नभन्नु न, खोलेर भनिदिनु न।
त्यसो लाग्छ मलाई। अब अहिले नर्सेसहरू पनि त्यो हामी त्यो होइन यो हो भन्न नसकेका अवस्था।
समस्या त यति मात्रै कहाँ छ र, एउटा चिकित्सक अब आउन साथ प्राइभेट सेक्टर कुरा गरौँ, बिचरा मोबाइल खेलाइरहनु भएको थियो अर्थात् के लेख्दै हुनुहुन्थ्यो, चिकित्सक आउनुभयो उहाँहरूलाई हतार जुरुक उठेर रेस्पेक्ट गर्नु नभ्याउँदै डाक्टर साहब स्वाट्ट वार्डमा जानुभयो, फाइल लिएर अलिक ढिलो भयो भने जागिर फुस्किने भन्ने समस्या यहाँ एउटा कति विडम्बनाको विषय छ। अर्को कुरा अपशब्द समान पनि आउँछ भन्ने सुनिन्छ।
त्यो यदा
मैले भन्न खोजेको के चिकित्सकको टाइममा नर्स हिँड्ने हो जतिखेर पनि, कि नर्सिङको सिड्युलमा पनि चिकित्सक हिँड्नुपर्छ? टिमवर्क त दुइटै हुनु पर्यो होइन र?
टिम दुइटै हुनुपर्छ, तर हाम्रो के हुन्छ, रुटिन हुन्छ हस्पिटलमा होइन। अब डक्टर अघि नै भन्नुभयो नि, डक्टर त अब कोही बेला मात्रै आउने, कहिले आफ्नो रुटिनमा आउने, अथवा नर्सेसले चाहिँ कुनै पेसेन्टमा अप्ठ्यारो पऱ्यो भने यो के गरौँ त भनेर सल्लाहको लागि बोलाउने, जस्तो कल भन्छौँ हामी, सिनियर डक्टरहरूलाई त्यसरी कल गरेपछि आउने हो पनि हुन्छ। तर केही डक्टरहरू हामी नर्सेसहरू सँगसँगै ड्युटी गर्नुपर्ने पनि हुन्छ, उहाँहरूले त त्यो नर्सलाई चाहिँ यो गर्नुहोस् ऊ गर्नुहोस् भन्ने पनि हुँदैन। अब राउन्ड गर्ने क्रममा यो मेडिसिन दिनुहोस्, मेडिसिनको हकमा चाहिँ हामीले फार्मेसी त हाम्रो नर्सेसहरूले पनि पढेको हुन्छ, पढाएको पनि हुन्छ। तर के भन्दाखेरि डाक्टरले चाहिँ 500 मिलिग्राम लेख्ने बेलामा कहिले कहिले हतारमा चाहिँ 500 नभएर 50 भयो, अथवा 50 दिने ठाउँमा झुकिएर चाहिँ 500 भयो भने ए यो त रङ हो है, मैले दिन हुँदैन भनेर हामीले नर्सलाई पनि हामीले पढाएको छौँ।
त्यहाँ के तपाईँ डक्टर कि म डक्टर भन्ने त कुरा आउँदैन।
त्यो नहुनुपर्छ, किनभने राइट र रङको कुरा हो, पेसेन्टको लाइफको कुरा हो।
म्याम एउटा कुरा मैले यो अलिकति भावनात्मक हिसाबले संवेदनशील विषयलाई उजागर गर्न खोजिरहेको छु। सबै कुराहरू नर्समाथि लगेर हामी थोपर्छौँ। म कुनै हस्पिटल गएँ, डक्टरसँग म सिधा एप्रोच राख्न सक्दिनँ, नर्सलाई गएर टस टस दिइरहेको हुन्छु। कहिलेकाहीँ मुढा भयो नर्सलाई गएर टचर दिइरहेको हुन्छ, त्यसै पनि कहिलेकाहीँ नर्सको कुनै व्यवहार त्यस्तो भएर पनि दिएला। हरेक हिसाबले टस टस खानुपर्ने नर्स हुँदै गरेर एउटा चिकित्सकसँग पनि अलिकति डोमिनेट हिसाबले काम गर्नु पर्दाखेरि फ्रस्ट्रेसन त आउँछ नि म्याम,
अब मेरो चाहिँ अलग धारणा छ यसमा
फेस गर्नुहुन्छ?
एकदम। म चाहिँ के भन्छु भने नर्सेसहरू पनि डक्टरहरू जस्तै आफ्नो प्रोफेसनमा चाहिँ स्ट्यान्ड हुन पर्यो।
जागिर फुस्किन्छ म्याम, कस्तो स्टुडेन्ट बल बल 6 महिना भलेन्टियर भएर जागिर खाएको छ हेर्नुहोस्।
अब डाक्टरले जागिर दिने भनेको त डाक्टरले मात्रै पनि त होइन होला नि।
यहाँ प्राइभेट हस्पिटल सबै डाक्टरकै छन् म्याम, के गर्ने, गाह्रो छ स्थिति, बोल्न हुने नहुने
अब त्यसो भए अब के गर्ने त? यो त समस्या त अब अनसल्भ प्रब्लम जस्तो भयो।
त्यो अचम्मको कुरा छ है।
मलाई लाग्छ त्यस्तो रिलेसन हुँदैन, किन प्रोफेसनल रिलेसन त हुन्छ नि।
ओके, एकैछिन यसो गरौँ। ओके म्याम, एकैछिन ब्रेक लिउँ, ब्रेक पछाडि चाहिँ मिठास कुरा गरौँ हामी, किन नेगेटिभ मात्रै कुरा गर्ने होइन।
हुन्छ, ठिक छ, एकदम। ओके ओके।
आदरणीय दर्शकहरू, हामी आज नेपालमा नर्सिङ अध्यापन गराउने संस्थाहरू, अध्ययन गर्ने विद्यार्थीहरू र स्वास्थ्य सेवा बिरामीलाई प्रदान गर्दै गर्दाखेरि टिमवर्कमा कसरी भइराखेका छन्, यो विषयलाई हामी प्रस्तुत गरिराखेका छौँ। हामी एकैछिनको ब्रेक पछाडि यहाँहरूमा उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईँहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056 521 391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
स्वास्थ्य र शिक्षा चितवनको विशेषता। रेडियोलोजीमा मेट्रो इमेजिङ सेन्टर प्राली, सिमेन्स कम्पनीको सिमेन्स सोमाटोम इमोसन 16 स्लाइसको अत्याधुनिक सिटी स्क्यान मेसिन, अनुभवी मेडिकल टिम 24 घण्टा सेवामा तल्लीन, बिरामीका लागि सहज, स्वच्छ एवं पारिवारिक वातावरण। सम्पर्क मेट्रो इमेजिङ सेन्टर प्राली, भरतपुर 10, चितवन। फोन 056 524 444।
Admission open at Maulakalika Health Science College, Bharatpur. For staff nurse, our features have own 51 bedded Maulakalika Hospital, qualified lecturers, e-library, separate hostel. Contact 056 531 042. Submission last date 2072 4212.
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
चिकित्सकहरूले हेरिरहनु भएको छ भने, सुन्नुभयो भने पनि दुःख लाग्ला, तर दुःख मान्ने र मनाउने कुरा होइन यो। टिम वर्क हुनको लागि एउटा सर्जन कम्प्लिट उसले बिरामीलाई राम्रोसँग ट्रिटमेन्ट अथवा सर्जरी दिएर पठाउनको लागि कति ठुलो टिम हुन्छ हेर्नुहोस् त। तल सरसफाइ गर्ने दिदीभाइ साथीहरूदेखि लिएर कत्रो टिम हुन्छ हेर्नुहोस् त। तब एउटा सर्जनले बिरामीलाई कम्प्लिट ट्रिटमेन्ट दिएर राम्रो सेवा दिन सक्छ। हरेक उदाहरण दिएको मैले, जहाँ पनि टिमको कुरा आउँछ, डिपार्टको कुराहरू आउँछ, जहाँ पनि चिकित्सकै हो हाबी भए जस्तो देखिने, दौडधुप चिकित्सकले मात्रै गराए जस्तो देखिने, प्याथोलोजी डिपार्टका प्याथोलोजिस्ट डक्टरहरू, मानव यता रेडियोलोजीका डक्टर साहबहरू होइन, जस्तो नर्सिङको कुराहरू, यी पनि त आफ्नो ठाउँमा स्ट्रङ डिपार्ट हुन् जसले बिरामीको रोग पहिचान गर्न, रोग पहिचान पश्चात फेरि अपडेट भइराख्न कति ठुलो रोल खेल्नुहुन्छ।
एकदम।
झट्टै हेर्दा बिरामीको सेवा दिने सहरमा चिकित्सक मात्रै किन हाइलाइटेड हो नि?
अब खोइ हाम्रो परिप्रेक्ष्यमा त यो संस्कारै बसे जस्तो पनि हो कि
यो संस्कारलाई हामी तोड्न सक्दैनौँ।
तोड्नुपर्ने हुन्छ। संस्कार भनेको त हामीले बनाएको हो, तर त्यो चाहिँ जब अब फिल गरिन्छ भने प्रत्येक व्यक्तिले त्यसलाई फिल गर्नु पर्यो र त्यो संस्कारभित्र रहेका व्यक्तिले झन् फिल गर्नु पर्यो र अलिकति सुधार पनि गर्नु पर्यो।
ड्युटी आवरमा पेसागत हिसाबले हामीले आफूभन्दा सिनियर र जुनियर जे भयो नि सम्मान गर्ने ठाउँमा सम्मान गरेकै छौँ, तर आफ्नो पदीय दायित्व र ड्युटीको दायित्वलाई हेर्दाखेरि हामी किन चाहिँ लुरु लुरु बन्ने त नि? आँट म पनि पढेको छु, म पनि गर्न सक्छु मेरो सेक्टरमा, टोलरेन्स किन नगर्ने?
त्यो आँटै नभएको, त्यो आँट चाहिँ बनाउन सकेन हामीले, खोइ किन।
कि आफूभित्रै विक भएर हो? कि विक छ यो फिल्डहरू?
म त त्यो चाहन्छु,
नर्सिङ विक छ?
म चाहिँ त्यो चाहन्छु। नर्सिङ विक पनि होइन, नर्सिङको आफ्नो प्रोफेसन हो, आफ्नो प्रोफेसनल अर्गनाइजेसनहरू पनि छ, रुल रेगुलेसन मेकानिजम पनि छ आफ्नै, कसरी स्ट्रङ बनाउने भन्ने कुराहरू।
त्यसो भएदेखि नर्सिङलाई मात्रै फोकस गरेर हेरौँ। बिरामीको उपचारको सवालमा चिकित्सक बिना नर्सिङले कम्प्लिट सर्भिस दिन नसक्ला, ओके? तर नर्सिङको 24 घन्टा सेवा बिरामीलाई केयर गर्न उपस्थिति भएन भने के चिकित्सकले आफ्नो टिम भनौँ न बिरामीलाई ठिक बनाउन सक्छ भने?
नभए त सम्भवै छैन, नेभर
किन प्रश्नै छ भने मिलेर जानु पर्यो नि त, सम्मान गर्नु पर्यो सबैलाई।
सधैँ। हो, म गर्नु भएको पनि होइन, ठिकै छ।
तपाईँलाई बोल्दै गर्दा अप्ठ्यारो भइरहेछ, यो संस्कार तोड्ने कुरा पनि भइरहेछ नि।
अब आँट हुनु पऱ्यो नि त त्यो तोड्न त, आँट नभए त तोडिँदैन नि। त्यो प्रत्येक नर्सले आँट गर्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो, आफूलाई इस्टाब्लिस गर्नु पऱ्यो पहिला। म पनि मेरो प्रोफेसनल हक, मतलब प्रोफेसनल
अघि तपाईँले भने जस्तै एउटा चिकित्सकले बाई मिस्टेक हतारमा अर्थात् कहिलेकाहीँ हुन्छ नि डोज पनि नजाने, जस्तो 5 mg something drugs antibiotics जस्तो 5 mg 50 धेरै 0 हरायो, एउटा नर्सले त एक्सपिरियन्स नर्सले थाहा हुन्छ नि त, होइन 0 एउटा हरायो भन्दा पनि 500 mg हो, 50 mg भयो, डाक्टर साहब यहाँ मिस्टेक भएछ डाक्टर साहब, यो हुनु पर्यो होइन डाक्टर साहब भनेर छाती खोलेर ढुक्कसहित फोनमा बोल्न सक्ने अवस्था छ कि डाक्टर साहब यहाँ यस्तो भएछ डाक्टर साहब के होला डाक्टर साहब भनिन्छ।
हुनसक्छ, कहिले कहिले मैले feel गरेको छु, फेस गरेको हुनसक्छ। सक्न छाती खोलेर भन्न पर्छ भन्छु म त, किनभने पेसेन्टको लाइफको कुरा हो। त्यहाँ त डक्टर र नर्सको रिलेसनको मात्र कुरा भएन नि। यदि त्यो भन्यो भने त्यसले पेसेन्टलाई बेनिफिट हुन्छ भने त्यो भन्न पर्यो, भन्न सक्ने कुरा होइन, भन्नै पर्यो त्यो।
यसको लागि मैले ठ्याक्कै जोड्छु कहाँनिर भन्दाखेरि यहाँले कलेजमा विद्यार्थीलाई पढाउँदै गर्दाखेरि तपाईँहरू जब एउटा नर्स कम्प्लिट नर्स आफ्नो एकाडेमिक पार्टहरू सिद्ध्याएर फिल्डमा जानुहुन्छ, तपाईँ हस्पिटल बेसमा काम गर्नुभयो भने यो टिमसँग यस्तो गर्नुपर्छ, मेडिकल साइन्सको यो डिपार्टमेन्ट यसरी काम गर्नुपर्छ, बिरामी पब्लिक चिकित्सक अन्य डिपार्टमेन्टसँग यसरी कोअर्डिनेसन गर्नुपर्छ। यहाँ त चाहिँ बेडको साइज पनि नापे जस्तो लाग्छ पढाउँदाखेरि नि, यहाँ यस्तो यस्तो कम्प्लिट के उहाँहरूले पढाएको कुराहरू प्रयोगै भएको छैन भन्न मिल्छ अहिले हस्पिटल बेसमा?
पुरै गरे हुन्छ। भएको छैनन् भन्न त मिलेन, तर कम मात्रै प्रयोग भएको देख्छु।
कति पर्सेन्ट भएको छैन भन्नुहोस् त, कम भन्दा नि पर्सेन्ट भनिदिनुहोस्।
म हिजो मात्र मेरै अस्पतालमा पनि गएँ हेर्नलाई, नगरपालिका हेल्थ साइन्स कलेज के भएको छ त, किनभने टिम आउँदाखेरि अलिकति सफा सुग्घर यताउता कम भएको पाइयो भनेर गरेको हुनाले म हेर्नु गएँ। जाँदाखेरि त्यहाँ पनि त्यहाँसम्म पनि म धेरै सुधार त भयो होइन, तैपनि यो गर्नुपर्छ है हामीले भनेर मैले त्यहाँको नर्सिङ प्रमुखलाई भेटेर मेरो बहिनीहरूलाई राखेर कुरा, टिचरहरूलाई राखेर कुरा गरेर पनि आएँ। अब यो अनुसार गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि कतिपय चाहिँ अहिलेको बहिनीहरू भनौँ न, हामी फ्लोरेन्स नाइटिङ्गलका चेलीहरू भन्छौँ, अहिले नयाँ नयाँ चेलीहरूमा चाहिँ अलिकति त्यो घुसाइदिन हामीले गाह्रो भयो हो कि जस्तो लाग्छ।
कि उहाँलाई विदेशकै भूत छ के यो कुराहरू भुलिरहने, सर्टिफिकेट लिएर पनि लाइसेन्स भएपछि विदेशतिर अब कसिहालौँ भन्ने सोच कि किन हेडेक लिइरहने,
त्यो कि त त्यो पनि छ अहिले, किन के अब यहाँ सर्भिस गर्ने पनि होइन रहेछ होइन, अब नर्स यस्तै रहेछ, अब जाने हो यसो यसो भनेर त्यस किसिमले आएको छ भने त उहाँहरूले धेरै हामीलाई हाम्रो प्रोफेसनलाई चाहिँ
यस्तै रहेछ। अब यसो गरौँ म्याडम, चिकित्सक डाक्टर साहबहरू रोस्ट पनि हुनुहुन्छ, हामीले कसैलाई डोमिनेसन गरेका पनि छैनौँ, डोमिनेसन कसैबाट भएको छ सुधार हुनु पऱ्यो, हाम्रो भनाइ यति हो होइन भन्नुहोस् त।
होइन छैन, हाम्रो त्यति मात्रै हो। हो,
आफै डोमिनेसन गर्ने आफै रिसाउनु पनि त भएन नि।
कतिपय ठाउँमा रेस्पेक्ट पनि पाएको छौँ हामीले, नपाएको छैन। जस्तो दिदी भनेर बोल्नुहुन्छ सिनियरहरूलाई उहाँहरूले, होइन, त्यो पनि ठुलो कुरा हो। हुन त इङ्ग्लिसमा सिस्टर भनेपछि बहिनी पनि हुनसक्छ।
एउटा कुरा ठ्याक्कै आयो, म एउटा मेडिकल कलेजमा गएको थिएँ, मेरै आफ्नै कुरा गर्छु, मलाई थाहा थियो उहाँ डक्टर हो लेखिएको थियो, तर लेडिज हुनुहुन्थ्यो। दिदी बहिनीकै भाषामा बोल्न मन लाग्यो, महिला फिमेल भएपछि सिस्टर नमस्कार गरेको थिएँ मैले कुनै मेडिकल कलेजमा, उहाँले यत्रो आँखा फर्काएर I know sister, I'm doctor रे कि, अनि they are sister भनेर नर्सतिर देखाउनु भयो।
ठिक छ, ठिक छ। डक्टर पढ्नुभयो।
मलाई कस्तो फिल भयो भने साँच्चै न हामी भिजिटर जस्तो उहाँले मलाई भिजिटरको रूपमा लिनुभयो पब्लिक रूपमा, हामीसँग त त्यति ठुलो डक्टर लेडिज डक्टरहरूले दम्ब देखाउनु भयो भने साँच्चै त्यो टिममा काम गर्ने फिमेल नर्सहरू हुनुहुन्छ नि, उहाँलाई कति पीडा भयो होला।
सायद पेसेन्टसँग कति
म त साह्रै दया लाग्यो। अन्त हाम्रो दयाले के नै हुन्छ र।
त्यो होइन, तर त्यो हुन चाहिँ हुँदैन थियो होइन, त्यो उहाँमा पनि उहाँमा हुनु पर्दैन थियो।
मैले एक्सपिरियन्स गर्दा म्याम
हजुरले एक्सपिरियन्स गर्नुभयो। अब कोही व्यक्तिगत किसिमले, अब मैले अघि नै भने नि, ऊ पनि एउटा मान्छे हो, अब पारिवारिक परिवेशमा के के होला, आफैलाई केही टेन्सन होला, त्यस्तो त्यो रिफ्लेक्ट हुन त हुँदैन थियो। तर पनि कोहीले कहिले चाहिँ के हुँदो रहेछ भने कोही कोही प्रोफेसनल व्यक्तिहरूमा, अब नर्सेस डाक्टरमा पनि त्यस्तो देखिन्छ। अब नभइदिए राम्रो
हुन त उहाँहरू, मैले मेरो आफ्नो कुरा गरेँ नि, उहाँ त्यति एजले म्याच्योर त देखिनुहुन्थेन, सायद उहाँले पोस्ट ग्रेजुएट गर्दै हुनुहुन्थ्यो जस्तो लाग्छ, सायद फिल्म आइसके उहाँले फिल गर्नुहुन्थ्यो होला
सायद, त्यसैले अब त्यो उहाँलाई म डाक्टर हुँ नर्स होइन भन्ने चाहिँ फिलिङ उहाँ देखाउन खोज्नुभयो, उहाँले त कामले देखाउने हो।
भन्ने। सायद उहाँलाई पनि सबैले सिस्टर सिस्टर भन्दा म नर्स जस्तो भयो भने डोमिनेसन फिल भएको हो कि।
एउटा हुनसक्छ,
तर मैले सिस्टर भनेको नर्स सिस्टर थिएन, मैले दिदी भनेको सम्मान गरेको थिएँ, बहिनी भनेर सम्मान गरेको थिएँ।
तर यो दुईटा अर्थ, त्यसैले अर्को ठाउँमा पनि यसको विवाद परिरहेको छ।
यो अङ्ग्रेजी भाषाले पनि गडबडै गरेँ।
हाम्रो चाहिँ पहिला के हुन्थ्यो भने नर्सेसकै पद सिस्टर भन्ने हुन्थ्यो र उहाँहरू म त डाक्टर हुँ सिस्टर होइन भन्नु त्यो स्वाभाविक होला। अब अहिले कतिपय हाम्रो मेल नर्सहरू पनि हुनुहुन्छ कि उहाँहरूलाई नै अप्ठ्यारो पर्दो रहेछ। अब उहाँले सिस्टर भन्ने कि डाक्टर भन्ने कि डाक्टर भनौँ ब्रदर झन् भउँदै भएन।
बर्गर भन्दा पनि भएन।
अनि अहिले यहीँ पनि हामी कहाँ कार्यरत अब मास्टर गरेका मेल नर्सहरू पनि हुनुहुन्छ। मैले पढाएको मेरो स्टुडेन्ट पनि एकजना हुनुहुन्छ त्यहाँ अहिले काम गर्दै हुनुहुन्छ सिएमसीमा। उहाँलाई धेरैचोटि त्यस्तो हुँदो रहेछ कि अनि डाक्टर भन्ने र भन्ने मिलेन।
ठिक छ, अब हामी इन्डिङतिर पनि छौँ।
हुन्छ, ठिकै छ।
क्लोजिङ गर्नु अगाडि केही मिठास कुराहरू पनि गरौँ। डाक्टर साहबलाई आज भयङ्कर रिस उठेको छ, थाहा छ, तपाईँले पनि त्यस्तै भनिदिनु भएको छ, मैले पनि त्यस्तै कुराहरू
अब मैले पनि अघि साथ दिएँ।
भएको कुराहरू यसलाई साह्रै त्यसरी पनि नलियो भने सुधार्न जरुरी छ। अब अभिभावकहरू नर्सिङ पढाउन आफ्नो बच्चाको लागि यति धेरै खुसी हुनुहुन्छ, तयार हुनुहुन्छ, विद्यार्थीहरू पनि त्यही हिसाबले मोटिभेट हुनुहुन्छ। साँच्चै नै एउटा अभिभावकले आफ्नो बच्चालाई जुनसुकै लेभलको नर्स पढाउन लाग्दाखेरि के के कुरामा ख्याल गर्न जरुरी छ? स्वयं पढ्ने नानीहरूले के के कुरामा ख्याल गर्न जरुरी छ? म नर्स भएपछि के गर्ने भन्ने कुराहरू।
अब उहाँले ख्याल गर्नुपर्ने कुरा के छ भने पहिलो त उसले राम्रोसँग पढिदिनु पर्यो होइन, उसको टिचरहरूले कसरी चाहिँ उसलाई कता लान चाहेको छ त्यो बाटोमा हिँडिदिनु पर्यो। त्यो बाटोमा हिँडाउन गाह्रो परिराखेको मैले एक्सपिरियन्स गरिराखेको छु अहिले, किनभने मसँग भएको टिचरहरू पनि बेला बखत चाहिँ आएर अलिकति त्यस्तो डिससेटिस्फ्याक्सन, हामी कति चाहन्छौँ तर विद्यार्थी त्यस किसिमले आउँदैन, मोटिभेट हुँदैन, डिमोटिभेटेड भन्छौँ हामी।
मोटिभेट हुँदैन,
त्यो पढ्नलाई, सिक्नलाई र राम्रो मार्क्स ल्याउनलाई अलिकति प्रोफेसनल बन्नको लागि नै आउनु नखोजेको जस्तो पनि पाइन्छ धेरै जसो स्टुडेन्टहरू। त्यो किन रहेछ त भन्दाखेरि चाहिँ त्यो जबको किसिमले पाइन्छ। यो अब अलिकति भित्रै मनबाट त टच हुनु पर्यो नर्स बन्न त, भित्रै इच्छा त्यो खोलिएन, धेरैमा खोलिएन।
भित्री मनको दैलो खोल्दैन, दैलो नखोले चाहिँ गाह्रो छ,
हामीले अहिले पहिला त्यो नखोलिने नानीहरू पाउँदै पाउँदैन थियो। अहिले त मेरो त 3 ग्रुपका स्टुडेन्ट मेरो प्रोडक्ट भनौँ न टिचरहरू, ती उहाँहरूसँग म अहिले काम गर्छु। अहिले पनि 2-3 जना मेरो स्टुडेन्ट हुनुहुन्छ मसँग कलिगको काम गर्ने। उहाँहरू के भन्नुहुन्छ भने अब मैले देखेको पनि उहाँहरू जस्तो हामीहरू जस्तो छैन भन्छ, किनभने उहाँहरू चाहिँ आफै पढ्छु भनेर आएको। अहिले चाहिँ अब त्यो बन्छु, नर्स बन्छु, हेल्प गर्छु भनेर आउने चाहिँ कमिटमेन्ट हुनु पर्यो क्या पहिलो।
त्यो छैन,
कम पाइरहेछ हामीले, कम स्टुडेन्टमा पाइरहेछ त्यो कुरा। अब यसले त रोक्छ नै, यसले त एकदमै अब अघि हामीले भनेका कुरा जस्ता बिहेभियर, प्रोफेसनल बिहेभियर भएन, रेस्पोन्सिबिलिटी फिल गरेन, पेसेन्टलाई ट्रिट गर्ने कुरामा मिसट्रिट भयो अथवा चाहिँ कम्प्लिट केयर भएन पेसेन्टलाई।
गाह्रो छ, गाह्रो छ।
त्यो पेसेन्टलाई आफ्नै सोच दिनु पर्यो, आफ्नो यो आमा बुवा एजको छ भने आमा बुवा सोच दिनु पर्यो, भाइ बहिनीको एज छ भने आफ्नै भाइ बहिनीलाई भए के हुन्छ, त्यो किसिमले गरिदियो भने हुन्थ्यो।
ओके, अन्तिममा छौँ, एउटा जिज्ञासा राखौँ है। यत्र वर्ष पढाउनु भयो, पढाउँदै गर्दाखेरि विद्यार्थी लिएर हस्पिटलमा पनि जानुभयो, आफै काम पनि गर्नुभयो। जस्तो एउटा नर्सले बिरामीलाई सेवा दिँदै गर्दाखेरि उमेरको दायराको हिसाबले दाई भाइ बुवा आमा दिदी बहिनी सबै जस्तो मानेर काम गर्नुपर्ने। आजभोलिको नर्समा त्यो किसिमको भावना बग्छ बग्दैन? त्यति बेला तपाईँहरूको भावनामा के कोही बिरामी एकदम फत्रा फत्रा बेडमा आत्तिँदै गर्दाखेरि चिकित्सक फ्याट्ट नआइदिएको अवस्थामा, अर्थात् चिकित्सकले सहयोग गर्दा गर्दै पनि टिममा काम गर्दै गर्दा नि बिरामी त्यो जीवन र के भन्छ मृत्युको दोसाँधमा जुन उफ्रिरहेको हुन्छ नि बिरामी, त्यतिखेर आँसु भक्कानिन्थ्यो भक्कान्थ्यो,
एकदम हुन्छ। कहिले कहिले त गएर खाना खान पनि मन लाग्दैन। हुन त मैले बेड साइड नर्सिङ धेरै गरिनँ, एकदम म त हुन्थेँ।
त्यस्तो सेन्टिमेन्टहरू हुन्छ नि।
मलाई अहिले पनि याद छ त्यो एउटा चाहिँ मैले कान्ति हस्पिटलमा काम गर्दाखेरि एउटा बच्चा त्यति बेला मेनिन्जाइटिस केसहरू हुन्थ्यो, विदिन आवर्समा बच्चाहरू मर्थ्यो।
ओहो,
त्यो एउटा बच्चा जो डाक्टर रोजिन सुन्दर श्रेष्ठ भन्नुहुन्थ्यो, उहाँहरू म यति ट्राई गर्दा गर्दै गर्दा गर्दै त्यो बच्चा मऱ्यो। डाक्टर रोजिनलाई त त्यो गार्जेनले समातेर पनि उ गर्यो, किनभने गार्जेनले एक्सेप्टै गरेन कि आफ्नो बच्चा मरेको भनेर। अनि हामीलाई है लापरवाही पनि भन्नु, तर अब किन मऱ्यो भन्ने मात्रै भयो कि उनलाई केयर पाएन कि अथवा चाहिँ के भयो त्यो त केही भनेन, मेरो मर्ने बच्चै होइन, मरेकै होइन एक्सेप्टै गर्दैन।
लापरवाही भन्ने भयो। यस,
त्यस्तो कन्डिसनहरूमा पनि हामी गरेर आइयो। लाग्छ, भित्र टच हुन्छ
टच हुन्छ है।
एकदमै,
अनि त्यस्तो गरेर भावनामा बगेर सेवा गर्दा गर्दै बाहिर आउँदा नर्सहरूले यस्तो लापरवाही गर्यो भन्दा झन् झन् उल्टा अर्को चोट हुन्छ।
चित्त दुख्ने काम त्यो हो, एकदमै चित्त दुख्छ। किन हामी चाहिँ यस्तो सुन्नुपर्ने, यो सुन्नु नपरे हुन्थ्यो।
हो, यही दुईटा कुरा बुझेर मात्रै नर्सिङ फिल्डमा नयाँ भाइ भन्न आए बहिनीहरू, अहिले भाइलाई रोक्नु भएको छ यहाँबाट पनि
आइदिनु भयो। अहिले त हामीले रोके होइन, उहाँहरूले रोके हो।
पुरुषहरूलाई पढ्न दिनुहुन्न,
अहिले सालको आन्दोलनमा म बिहान पढ्दा भाइहरूले के माग गर्नुभयो भने राष्ट्रिय अब त्यो आन्दोलन भएको बेलामा भने कि 50% गरिदिनु हामीलाई, के हटाइदिनु भने अब हटाइदियो।
पढ्न नपाइने भन्ने माग गर्नुभयो र पेलो भयो होला नि त उहाँले नि फेरि थोरै भाइहरूलाई ड्युटीमा माहौल धेरै लेडिजहरू कडा हुन्।
हामीले होइन होइन त्यो होइन।
यति टुङ्गामा अन्त्यमा के छ संस्थागत कुराहरू, धेरै कुराहरू गरियो,
हुन्छ ठिकै छ। धेरै कुराहरू गरियो। अब संस्थागत किसिमले त अब हाम्रो संस्था अब भर्खरै 6 वर्ष लाग्यो होइन, दुईवटा पास आउट भएको छ, राम्रै भएको छ। अब क्यान्डिडेटहरू स्टुडेन्टहरू पनि राम्रै आइराखेको छन्, आफ्नो अस्पताल पनि छ, त्यो कारणले गर्दाखेरि अलिकति सेफै छ।
सेफै छ, परिहाल्यो नि बोसहरू पनि कडा खालको हुनु र जहाँ गएर प्र्याक्टिस गराउन सक्नुहुन्छ है।
सेफै छ, तर पनि बोस होइन, त्यो बाहिर पनि लानुपर्छ, हामीले आफूमा पुगेन भने बाहिर पनि लानुपर्छ।
ओके, यतिमै टुङ्गाइदिउँ। हस्, राम्रो गर्नु होला, हामी त यही कामना गर्छौँ यहाँसँग है।
हुन्छ हुन्छ, धन्यवाद। हस्, यहाँ शुभकामना सबैको चाहिन्छ, यहाँलाई पनि धन्यवाद।
हस् हस्, thank you ma'am. आदरणीय दर्शकहरू, आज हामीले स्वास्थ्य दर्पणमा मौलाकालिका हेल्थ साइन्स प्रालिका नर्सिङ विभागका प्राचार्य गोमा पाण्डे म्यामसँग नेपालमा नर्सिङको त्यति बेलाका पढ्दाखेरिका, पढ्न चाहँदाखेरिका पारिवारिक सोसाइटीबाट जुन किसिमको दृष्टिकोण थियो, अहिलेका फेरि ठ्याक्कै उल्टो धरातल परिवर्तन भएको छ। विद्यार्थी नचाहँदा पनि उस्ती अभिभावकले नै प्रयास गरेर पढ्नुपर्छ भने सोसाइटीले पनि ओहो फल्नाको छोरी नर्सिङ भन्ने जस्तो यो जुन एउटा ब्रान्ड जस्तो बनिराखेको छ। यो दुईटा दरारलाई पनि हामीले थोरै जोड्ने प्रयास गऱ्यौँ र समग्र नर्सिङ क्षेत्रको बारेमा हामीले सटिक गफ गऱ्यौँ। चिकित्सकहरूलाई अलिक डोमिनेसन गरे जस्तो महसुस नै भयो होला, त्यसो होइन होला, बुझिदिँदा आफैमा काफी छ। आजको स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तुता सन्दीप कुमार श्रेष्ठ यहीँ बिदा माग्न चाहन्छु। क्रिस्टल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईँहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुन्नाल चोक। सम्पर्क 056521391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
स्वास्थ्य र शिक्षा चितवनको विशेषता। रेडियोलोजीमा मेट्रो इमेजिङ सेन्टर प्राली, सिमेन्स कम्पनीको सिमेन्स सोमाटोम इमोसन 16 स्लाइसको अत्याधुनिक सिटी स्क्यान मेसिन, अनुभवी मेडिकल टिम 24 घण्टा सेवामा तल्लीन, बिरामीका लागि सहज, स्वच्छ एवं पारिवारिक वातावरण। सम्पर्क मेट्रो इमेजिङ सेन्टर प्राली, भरतपुर 10, चितवन। फोन 056 524444।
Admission open at Maulakalika Health Science College, Bharatpur. For staff nurse, our features have own 51 bedded Maulakalika Hospital, qualified lecturers, e-library, separate hostel. Contact 056 531 042. Submission last date 2072 42 12.
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।